सबभन्दा एक नम्बरमा रहेको सपना प्रधान मल्ललाई गर्नुपर्ने। त्यो किन गर्नुपर्ने भन्दा आजसम्मको यो अदालती प्र्याक्टिस, अदालती अभ्यास, नयाँ सरकार आउने बित्तिकै त्यस्तो गर्न सक्ने अवस्थाहरू चाहिँ त्यो देखिन्छ। अमेरिकामा पनि गर्छ, होइन, भारतमा पनि गर्छ। लोकतन्त्र मर्छ, गलत अभ्यास बन्छ र अर्को आउने सरकार वा सत्ताले पनि त्यसै गरी मान्छे छान्छ। त्यसो भयो भने न्यायालय त कागजी मात्रै हुन्छ, काम मात्रैको हुन्छ, काम गर्न सक्दैन। आस, त्रास, दबाब, प्रभाव, नियन्त्रण यस्तोमा जान्छ। निजी कुराहरू बोल्ने अथवा हेर्ने होइन, त्यसका आफ्ना निजी अधिकारका कुरा, निजी स्वतन्त्रताका कुरा हुन्छन्। जहाँसम्म नेपाल बार एसोसिएसन भन्ने संस्थाले संस्थागत रूपमा चाहिँ फरक मत राखे जस्तो मलाई लाग्दैन। कालो कोट लगाएका विभिन्न क्षेत्रमा आएका वकिलहरूले आफ्नो ढङ्गले बोल्न, विचार राख्न पाउँछन्, त्यो त मिल्छ नि।
जस्तो कि कानुनको वकालत गर्नेहरू तपाईँहरूले अरूलाई हामी कानुन दिलाउँछौँ भन्ने तपाईँहरू, न्यायको प्रत्याभूति गराउँछौँ भन्ने तपाईँहरू आज यसरी दुई फाटमा बाँडिनु भएको छ। कानुन पनि त्यस्तो, कानुनले त्यस्तो व्याख्या गर्छ र कुनै कानुन दुई भागमा बाँडिन सक्छ?
होइन, यो घटनाक्रमलाई हेर्ने कुरामा राजनीतिक संवैधानिक कुराका घटनाक्रमलाई विशेष विशेष कुनै एउटा इस्युलाई, मुद्दाहरूलाई हेर्ने क्रममा चाहिँ फरक हुनसक्छ। संवैधानिक कानुनी कुरा त एउटै हुन्छ नि, संवैधानिक कुरा कानुन एउटै हुन्छ।
जस्तो कि राजनीतिक नियुक्तिको कुरा गर्नुभयो भर्खरै हजुरले, राजनीतिक नियुक्ति पनि त त्यो एउटा प्रक्रिया अनुसार होला, कानुन अनुसार होला नि त, त्यसलाई हेर्ने नजर पनि एउटै हुनुपर्ने होइन र?
अनि त्यसलाई होइन, त्यो त स्पेसिफिक छ। जस्तो राजनीतिक नियुक्ति भनेर अहिले तपाईँलाई चैत 12 गते पछि सबै खारेज भन्ने एउटा होला, अथवा संविधान नियुक्ति एउटा होला, राजदूत नियुक्ति एउटा होला, त्यसका पनि विभिन्न पक्षपातहरू छन्। त्यो फराकिलो विषय हो के, राजनीतिक नियुक्ति भन्ने कुरा चाहिँ फराकिलो विषय हो। यद्यपि त्यो चाहिँ विश्वमा लोकतान्त्रिक शासन सत्ताहरूले हेऱ्यौँ, अपनाएका प्र्याक्टिस हेऱ्यौँ भने नयाँ सरकार आउने बित्तिकै त्यस्तो गर्न सक्ने अवस्थाहरू चाहिँ त्यो देखिन्छ। अमेरिकामा पनि गर्छ, होइन, भारतमा पनि गर्छ, केही नियुक्तिहरू हुन्छन् त्यो।
जस्तो कि यहाँ आज कानुन व्यवसायहरू जुन कारणले उत्रिनु पर्यो त्यसको पृष्ठभूमिमा तपाईँ आफै प्रत्यक्ष रूपमा जोडिएको हामीले अफ the रेकर्डमा पायौँ, खास यो पृष्ठभूमि के थियो?
अनि यस्तो छ, त्यो चाहिँ खास गरी संवैधानिक परिषदले कानुन पनि चेन्ज गर्यो अध्यादेश मार्फत, एउटा कुरो त्यो पनि मिलेन, उहाँहरूसँग आफैसँग दुई तिहाई छँदै थियो। र अर्को मूल कारण भनेको न्याय परिषदले वरिष्ठताको ऱ्याङ्किङमा सबभन्दा एक नम्बरमा रहेको सपना प्रधान मल्ललाई गर्नुपर्ने। त्यो किन गर्नुपर्ने भन्दा आजसम्मको यो अदालती प्र्याक्टिस, अदालती अभ्यास र तपाईँलाई म स्मरण गराउँ, अदालत र न्याय के अरे सरी सेना प्रहरीमै पनि भनौँ, यस्ता क्षेत्र, यस्ता इन्स्टिट्युसनहरू माथि सरकारले, सत्ताले, राज्यले अथवा शासकले आफू खुसी छनौट गरेर लाने प्र्याक्टिस अभ्यास चलाइयो भने संविधानवाद मर्छ, विधिको शासन मर्छ, शक्ति पृथकीकरण मर्छ, लोकतन्त्र मर्छ, गलत अभ्यास बन्छ र अर्को आउने सरकार वा सत्ताले पनि त्यसै गरी मान्छे छान्छ। त्यसो भयो भने न्यायालय त कागजी मात्रै हुन्छ, काम मात्रैको हुन्छ, काम गर्न सक्दैन। आस, त्रास, दबाब, प्रभाव, नियन्त्रण यस्तोमा जान्छ। यस्तो न्यायालय, त्यस्तो न्यायाधीशले स्वतन्त्रपूर्वक फैसला गर्न सक्दैन भनेर नै सन् 2002मा बेङ्गलोर डिक्लेरेसन युएनकै आह्वानमा त्यत्रो न्यायाधीशहरूको विश्व सम्मेलन भएको छ, त्यसले पनि बोलेको छ। आइसिसिपिआर अन्तर्राष्ट्रिय कानुन 1966को आर्टिकल 14ले पनि त्यही बोलेको छ। नेपालको संविधानको जग के हो त्यहाँ बुझ्नु पर्यो। पहिला संविधान कानुनले बालेन शाहलाई वा प्रधानमन्त्रीलाई आफू खुसी छान्न पाउने पनि अधिकार दिएछ भन्ने कतिपयलाई लाग्न सक्छ, अथवा बाध्यकारी त छैन नि त, जो पनि छान्न पाउँछ भन्ने उहाँहरूको केही मान्छेको त्यस्ता अबुझ त्यो तर्क पनि छ।
सर मैले तपाईँलाई थोरै जोडिहालेँ। जस्तो कि चौथो नम्बरको न्यायाधीशलाई जहाँ प्रस्तावित गरियो होइन, प्रस्ताव गरियो प्रधान न्यायाधीशको लागि, त्यसो भए उहाँ प्रधान न्यायाधीश बन्नका लागि योग्य हुनुहुन्थेन भने त्यो सिफारिस जुन गरियो नि 6 जनाको, सिफारिस के का लागि गरिएको थियो?
That is wrong, त्यो होइन। पहिलो कुरा त म रिट निवेदक पनि भएकोले तपाईँलाई के स्मरण गराउँ भने हाम्रो डाक्टर मनोज श्रीमानको वा कसैको योग्यता, क्षमता, दक्षता, उहाँको अधिकार अथवा उहाँलाई नियुक्ति गर्न नमिल्ने भन्ने कोणबाट हाम्रो मुद्दा होइन।
हाम्रो मुद्दा त एउटा अभ्यास कस्तो बनाउने भन्ने हो, भोलिका दिनमा अदालतलाई कस्तो बनाउने भन्ने हो, संविधानवाद हुने कि नहुने भन्ने हो, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चाहिँ अदालत चल्ने कि नचल्ने भन्ने हो, शासकले आफू खुसी रोज्ने, छनौट गर्ने, सेलेक्सन गर्न पाउने यो कम्पनी होइन।
सर, जस्तो कि मैले तपाईँलाई जोड्न खोजेँ, प्रत्येक सांसद प्रधानमन्त्री बन्न सक्छन् भने प्रत्येक न्यायाधीश प्रधान न्यायाधीश बन्न किन सक्दैनन्?
यो अर्को एउटा ल्याङ्ग्वेजमा भनौँ, यो विनोद चौधरीको कम्पनीको म्यानेजर छाने होइन कि प्रत्येक न्यायाधीश तपाईँले भने जस्तो यो प्रधान न्यायाधीश बन्न सक्छन्, तर त्यसको म्यारिट हुन्छ, त्यसको चाहिँ योग्यता दक्षता हुन्छ, वरिष्ठता हुन्छ, क्वालिफिकेसन हुन्छ, संविधान कानुनले त्यसलाई निर्देश गरेको हुन्छ, त्यो सीमा हुन्छ, अभ्यास हुन्छ, नजिर हुन्छ, इन्टरनेसनल प्र्याक्टिस हुन्छ, सबै हुन्छ। यसमा जानु पर्यो।
त्यही भएरै होइन सिफारिस भएको कि सिफारिस केही नभएको कारणले सिफारिस भयो?
होइन, सिफारिस होइन, सिफारिस त मेरो एउटा लिस्ट मात्रै दिएको हो। सिफारिस त यति यति उहाँहरू हुनुहुन्छ है 6 जना।
प्रधान न्यायाधीश बन्न योग्यहरू उहाँहरू हुन् भनेर दिए होइन?
न्याय परिषदले दिएको त यो रोस्टरभित्र, रोस्टरमा नाम छ है भनेको, रोस्टरमा नाम छ है भन्नुको अर्थ 6 जना मध्ये मैले जसलाई पनि छान्न सक्छु भन्ने होइन।
त्यसो भए त यसो भन्दै हुन्थ्यो नि त, उहाँहरू हुनुहुन्छ, एक नम्बर उहाँ हुनुहुन्छ, उहाँलाई नै बना भनेर चाहिँ सिफारिस गरे भए हुन्थ्यो नि त अधिवक्ताज्यू।
त्यसरी प्र्याक्टिस होइन।
मैले त्यसरी जोड्न खोजेँ।
यसो छ, संविधान कानुन भनेको सबै कुरा लेख्न भ्याएको हुँदैन, सबै कुरा त्यहाँ उल्लेख गर्न भ्याएको हुँदैन, सबै बुँदा त्यहाँ खुलाएको हुँदैन। त्यो केले गर्छ भने असल अभ्यासले गर्छ, अन्तर्राष्ट्रिय अभ्यासले गर्छ, अहिलेसम्मको असल प्र्याक्टिसले गर्छ। तपाईँले यदि सपना प्रधान मल्ललाई एक नम्बरबाट अरू अन्त जानु थियो, उहाँ हुँदैन थियो भने यो यो कारणले उहाँ हुँदैन भनेर खुलाउनु परेन। के कारणले अयोग्य हुनुहुन्छ सपना प्रधान मल्ल त्यो चाहिँ भन्नु पऱ्यो नि त पहिला।
उहाँहरूले त हेर्नुभयो, हामीले त्यो मुद्दा फर्जोडको कुरालाई हेऱ्यौँ, सबै कुरालाई हेऱ्यौँ भनेर भन्नुभयो।
त्यो बेकार गलतको कुरा हो। त्यो त्यसरी यो लिगली कोर्टको गोर्खाको दौड होइन के। यो मुद्दा कुन क्वालिटीका हुन्, यद्यपि मैले डाक्टर श्रीमानको बारेमा होइन, उहाँको विरोधमा होइन, तर चाहिँ मुद्दाको सङ्ख्यालाई हेर्ने होइन, मुद्दाले कति दूरगामी असर पार्यो, कति ऐतिहासिक फैसला भयो, कति नजिर बस्यो, कति अन्तर्राष्ट्रिय प्र्याक्टिसको चाहिँ त्यहाँ कोर्ट भयो, कति इन्टरनेसनल चाहिँ प्रिन्सिपलहरू, डक्ट्रेनहरू, मूल्यमानताहरू, कति विचारधाराहरू, कति त्यसले दूरगामी प्रभाव राख्यो, नजिर कति बसाल्यो, होइन, यस्ता कुरा पो हुन्छ नि त।
तपाईँहरूले भनेको बाहिर के जस्तो कि अधिवक्ताज्यू तपाईँले यसो भनिरहँदा
सङ्ख्या त सङ्ख्याको कुरा होइन।
भरे प्रतिक्रिया के आउँछन् भन्ने कमेन्टमा हामीले अगाडिका पनि कमेन्टहरू हेरेको थियौँ।
प्रतिक्रिया छोड्नु न, प्रतिक्रिया गएन
मैले भनेको थिएँ जनताकोले के पनि भनिराखेका छन् भने जस्तो कि वरिष्ठताको आधारमा लु एक नम्बरमा भएको न्यायाधीश जो हुनुहुन्थ्यो उहाँ म प्रधान न्यायाधीश भनेर ढुक्कले बस्नुभयो अरे। तर न्यायाधीशहरू त सङ्घर्षरत न्यायाधीश जसले चाहिँ ठुलो सङ्घर्ष गर्नुभएको छ होइन, यो मुद्दा फर्जोडको कुरादेखि अनेक कुरा मापन गर्ने अनेक कुराहरू हुन्छन् नि, त्यस कारणले सबैभन्दा अगाडि कोही छ भने त त्यसलाई न्यायाधीश नियुक्त गर्न अथवा प्रधान न्यायाधीश नियुक्त गर्न त पाउने होला नि कि के हो भनेर चाहिँ प्रश्न गर्छन् कि।
त्यही त होइन। यही हो, तपाईँको सिनियरिटी नमान्ने हो र सपना प्रधान मल्लबाट अर्कोमा जाने हो भने तपाईँले उहाँ यति यति कारणले उहाँ चाहिँ फिट हुनु भएन। तपाईँले पुलिस आर्मीमा छान्छ नि मान्छे, छाती तपाईँको 22 इन्च पुगेन, त्यस कारणले तपाईँ अनफिट। तपाईँको हाइट यति 6 फिट पुगेन, 5 फिट पुगेन, कति हो, त्यस कारण तपाईँ अनफिट। यसरी गर्छ नि कि त्यही अनुसारले गरे भन्नु पऱ्यो कि उहाँको हाइट पुगेन, उहाँको छाती पुगेन, उहाँको वेट पुगेन, उहाँको आँखाको टेस्ट पुगेन, बल्ल उहाँलाई अनफिट गरेको हो, अनक्वालिफाइड गरेको हो, चौथोमा गएको भन्नु पर्यो। त्यस कारण यस्तो केही पनि नभनिकन असल अभ्यासलाई, राम्रो अभ्यासलाई न्यायालयमाथि हस्तक्षेप गर्ने दबाब प्रभाव चाहिँ त्यो बदनियतका साथ गएको छ, यो मिल्दैन। यसको तपाईँलाई धेरै उदाहरण म दिन सक्छु। तपाईँसँग।